न्युज पेदोङको सह प्रायोजक रकभेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साथै रकभेल कन्सल्टेन्सी सर्भिसेस।
प्रमोद भाइ, तपाईँलाई बधाई छ तपाईँको नयाँ ग्यारेजको लागि। र आज बिहान कति बजीको तपाईँको पूजा सुरु भयो?
मेरो आज बिहान चाहिँ अलिक ढिलो ढिलै भयो, 12:30देखि चाहिँ पूजा स्टार्ट भएको थियो।
हजुर, अनि तपाईँको ग्यारेजको के भनेर नामाकरण गर्नुभएको छ?
मेरो ग्यारेजको नाम चाहिँ लियोस ग्यारेज राखेको छु।
लियो ग्यारेज है। अनि यहाँ प्रायः जस्तो सबै हिजो भनेको अनुसार सबै कुराहरू यहाँबाट बनिने हुने भएको छ।
हजुर, एकदम।
हजुर है, हुन्छ, तपाईँलाई धन्यवाद हामीसँग बात गर्नुभएको लागि। दाजु, तपाईँलाई नमस्कार।
हजुर नमस्कार।
तपाईँलाई कस्तो लाग्यो यो ठाउँमा ग्यारेज हुँदाखेरि?
यो ठाउँमा जुन ग्यारेज खोल्नुभयो यहाँ प्रमोद भाइले, हामी एकदमै कासिङ तर्फबाट सबै खुसी छौँ।
हजुर।
किनभने हामीले अब कालिम्पोङ जानु नपरोस्, पेदोङ जानु नपरोस्, त्यसमा हामी भाइलाई एकदमै बधाई बधाई धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँको शुभ नाम?
मणिलाल राई।
हुन्छ दाजु। हेलो गणेश सर, तपाईँलाई नमस्कार है। विशेष गरी तपाईँको साह्रै मिल्ने भाइ भनौँ है, तपाईँले धेरै सपोर्ट गरिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ यो जग्गामा हुनु पर्थ्यो होला यो खालको कुरा?
नमस्कार, न्युज पेदोङ हेरेर बस्नुहुने सम्पूर्णलाई। र यो जग्गामा ग्यारेजको एकदमै जरुरी थियो, किनभने यो सिक्किम जाने एउटा लिङ्क रोड पनि छ, एउटा मन्सङको बाटो भएर यहाँबाट सिक्किम पनि जान्छ र सिक्किम कुद्ने गाडी लगायत सम्पूर्ण पेदोङ युनिटको गाडीहरू चाहिँ अब यहाँनिर आएर एकदम राम्रोसँग बनियोस्। जति भाइमा क्षमता छ त्यो अनुसारले अब कुनै पनि काममा चुक्दैन जस्तो हामीलाई लाग्छ। र भाइलाई एकदम मेरो पर्सनल, मेरो व्यक्तिगत तर्फबाट भाइलाई एकदम आज ग्यारेज ओपनिङ भएकोमा हार्दिक बधाई दिन चाहन्छु।
तपाईँले बिहान कति बजी पूजा गर्नुभयो तपाईँ गाडीको?
मेरो गाडी त मैले अब आफ्नो पर्सनल हिसाबले हामीले गऱ्यौँ आफ्नै जग्गामा, र आफ्नो पूजा सकेपछि चाहिँ अब भाइको निमन्त्रणालाई यहाँ स्वीकार साथै कतिवटा कुरामा सपोर्ट गर्नको लागि हामी उपस्थित भयौँ।
हुन्छ, तपाईँलाई धन्यवाद। नमस्कार भोला सर, तपाईँलाई।
नमस्कार।
विशेष गरी तपाईँ यो जग्गाको धेरै पुरानो ड्राइभर हुनुहुन्छ है, धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ। तपाईँलाई कस्तो लागेको छ यो ठाउँमा यो ग्यारेज हुँदाखेरि?
म त सबैभन्दा पहिला विश्वकर्मा आज पूजा उहाँलाई शरण पर्दै र मेरो भाइलाई एकदम आशीर्वाद दिँदै एकदम यो ग्यारेज खोलेकोमा एकदम हामीलाई एकदमै खुसी छ। र म साथै उसले मेरो भाइले बोलाएको थिएँ र म एउटा दलिप ट्याक्सी ड्राइभरको प्रेसिडेन्ट हो र सबैको तर्फबाट म यहाँ अरू साथीभाइ नआइपुग्दाखेरि पनि म यहाँ आएर सायद हाम्रो भाइ सेक्रेटरी गणेश र म दुईजनै लगाएर यहाँ भाइको आज उद्घाटनमा आएको छ र भाइले जुन खोलेको छ एकदमै खुसी छ र उहाँलाई राम्रै भएर जाओस् भविष्यमा पनि। र हाम्रो भाइले हामीलाई राम्रोसँगले सर्भिस दिएर हाम्रो सबैले काहीँ बोलाएको ठाउँमा पनि हामीलाई उसले सम्पूर्ण अहिलेसम्म दिइरहनु भएको छ र यसरी नै सबैको काहीँ दुःख परेको काहीँ गाडी उयो गरेकोमा उहाँले गएर सबैलाई नै उयो गरिदिनुहुन्छ र यति विश्वास छ हामीलाई। र यो ग्यारेज जो खोलेको छ हामीलाई एकदमै गाउँवासी साथ सबै अब पेदोङवासी सबैलाई नै हामी खुसी छौँ यसप्रति र उहाँलाई यही आशीर्वाद दिन चाहन्छु र विश्वकर्माको बाबाको पनि आशीर्वाद गर्दै उहाँको भविष्य राम्रो भएर जाओस् र यसरी नै हामीलाई सधैँ सधैँ आफूलाई आजसम्म हामीलाई दिक्कत कुनै थिएन, जस्तो दिक्कत थियो उहाँकै अब आशीर्वादले हामी अहिलेसम्म चलाइरहेछौँ। र मेरो सर्वप्रथम त के भन्नु सबै हाम्रो चालक ड्राइभर साथीभाइ साथै लगायत मेरो युनियनको कुनै पनि गाडी घोडा केही भएमा भाइलाई यही भन्न चाहन्छु कि उहाँ आएर कहिले गर्दाखेरि कहिले माइन्ड नगरिदिकन आएर गरिदिने यही अनुरोध राख्दछु र उहाँको भविष्य राम्रो सुधारेर जाओस् भन्दै यहीँ राख्दछु मेरो वचन।
विशेष गरी आज यो तपाईँको जुन चाहिँ प्रोग्राम थियो त्यसको लागि तपाईँले गाउँलेहरूलाई लगायत तपाईँको मित्रहरूलाई धन्यवाद ज्ञापन दिन सक्नुहुन्छ?
एकदमै हजुर, यस कुरालाई राखेर चाहिँ म के भन्छु भन्दा सर्वप्रथम म हाम्रा पेदोङ न्युजलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू स्वयं आएर हाम्रो आजको उद्घाटनलाई सहयोग पुर्याइदिनु भयो है। साथसाथै त्यहाँदेखि मेरा मित्रहरू, दाजुभाइहरू, चालक दाजुभाइ, दाजुबहिनी, त्यहाँदेखि बाजे बोजूहरू सबैजनालाई नै हामीले निमन्त्रण दिएको अनुसार सबैजना नै आज आएर हाम्रो यो उद्घाटनलाई उत्सव मनाइदिएकोमा एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु है। र साथसाथै हाम्रा कासिङ ट्याक्सी ड्राइभर युनियनका सदस्य भाइहरू, चालक भाइहरू सबैजना नै आएर हामीलाई सपोर्ट गरिदिनु भएको छ आजको दिनमा। साथसाथै दलेप युनियनका ट्याक्सी ड्राइभरहरू पनि सबैजना आएर हामीलाई यसरी एकदमै सपोर्ट गरेकोमा म उहाँहरूलाई पनि एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विशेष गरी यो ग्यारेजको सिस्टमहरू तपाईँले कस्तो प्रकारले बनाउनु भएको छ, अलिकति अपडेट गरिदिनुहोस् न।
मेरो चाहिँ ग्यारेजको सिस्टम चाहिँ यस्तो टाइपको छ, जो पनि जति पनि गाडीहरू आउँछ त्यसको एउटा बिलिङ सिस्टम हुनेछ विथ तपाईँको स्ट्याम्प सबै छ। र जति पनि हाम्रो यहाँनिर आएर सर्भिस गरेर जान्छ उनीहरूको लागि एउटा रेकर्ड बनिनेछ, उनीहरूको रेकर्ड। अगर भोलिको दिनमा उनीहरू सपोज यहाँनिर एउटा मोबिल चेन्ज गर्न आयो, मेबी मोबिल चेन्ज गर्दाखेरि उनीहरूलाई याद हुँदैन आफ्नो किलोमिटर कति पुगेको छ, रिडिङ थाहा हुँदैन या कतिसम्म चेन्ज गर्नुपर्ने त्यो टाइम पनि उनीहरूलाई थाहा हुँदैन। त्यति बेला चाहिँ हामीले आफै स्वयं यहाँबाट कल गरेर उनलाई फोन गरेर उनीहरूलाई अपडेट गर्ने काम चाहिँ हामीले यहाँबाट दिइरहेको छ।
हुन्छ, धन्यवाद भाइ तपाईँलाई। विशेष गरी तपाईँलाई तपाईँको छोराले ग्यारेज खोलेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
अब मेरो छोराले यसरी ग्यारेज खोलेको छ होइन, राम्रो गर्व लाग्यो। मेरो एउटा छोरा छ होइन, गरेर ग्यारेजहरू खोलेर यसरी गाउँमा सबै अब दाजुभाइ हो सबैलाई नै राम्रो गर्छु भन्ने चाहना गरेर चाहिँ यसले खोलिरहेको छ यसरी हो।
हजुर।
मलाई पनि एकदम गर्व लागेको छ मेरो छोरासँग। यसले सेन्ट जोसेफ पढ्दादेखि यस्तै खालको चाहना गर्थ्यो कि सेन्ट जोसेफमा पनि साइन्समा क्या हो यस्तो के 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 बनाएर देखाउँथ्यो, ट्रफीहरू पनि पाएको यसले त्यसमा हो। अन्त पहिल्यै चाहना यस्तो थियो र नि त, अन्त ल गर्न त भन्नु थाल्यो। अन्त यसले यसरी काम गर्नु थाल्यो हो। अन्त अब यसले अहिले यस्तो खोलिरहेछ यहाँ गाउँमा आफ्नै उस जमिनमा हो। एकदमै गर्व लागिरहेछ मलाई चाहिँ मेरो छोरादेखि।
हुन्छ, तपाईँलाई धन्यवाद हामीसँग बात गर्नुभएको लागि। विशेष गरी आज तपाईँको भतिजो भनौँ, छोरा भनौँ है, आज उहाँले ग्यारेज ओपनिङ गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
अब विशेष गरेर है उहाँ तपाईँलाई पनि म फर्स्ट अफ अल त अब धन्यवाद दिन चाहन्छु है, र साथसाथै पेदोङ च्यानललाई पनि एउटा धन्यवाद दिन चाहन्छु। तपाईँ यति टाढोबाट आएर पनि एउटा हाम्रो कास्योङमा आएर एउटा के भने एउटा तपाईँले प्रोत्साहन दिनु, सजेस्ट गर्नुभएकोमा है धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई। र विशेष गरेर मेरो यो एउटा अब प्रमोद छोरै हो है, र यसलाई मैले सकेसम्म अब भनौँ भने 90% अब एउटा सघाउ पुऱ्याउँदै आइरहेको छु है। मेरो एउटा छोराको नाता परेकोले गर्दाखेरि र हातले मात्रै नभएर अरू अन्य कुरोमा पनि मैले सघाउँदै आइरहेको छु है। र भविष्यमा यसले यो एउटा जुन ग्यारेज है, एउटा वर्कसप राखेको छ हाम्रो कास्योङ भेगमा, कास्योङ यो जिपी एरियामा, भविष्यमा यो एउटा अलिकति उन्नतिशील भएर जान्छ होला जस्तो लाग्छ मलाई। किनभने बाटोको एउटा यातायात पनि राम्रै छ, पेदोङदेखि रम्फू भाया कास्योङ भएर जाँदैछ है, राम्रै छ, ठिकै छ। भविष्यमा यसले राम्रैसँगले चाहिँ एउटा प्रोग्रेस उन्नतिशील गरेर जान्छ होला जस्तो लाग्छ मलाई। र यति नै हो मेरो एउटा है भनाइ चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई हामीसँग बात गर्नुभयो। सर तपाईँलाई कस्तो लागिरहेको छ? विशेष गरी कास्योङ जस्तो जग्गामा एउटा ग्यारेज हुनु भनेको चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? यो खासमा चाहिँ पेदोङमा हुनुपर्ने भन्ने सोच पनि छ अरूको, तर तपाईँलाई कस्तो लागिरहेको छ अलिकति भनिदिनुहोस् न।
विकासको चिजहरू चाहिँ विकासको जति पनि कुराहरू हुन्छ यो चाहिँ सबै जग्गा फैलिएर गएको राम्रो नि है। र आज अब कास्योङ जस्तो एउटा अलिकति सुदूर क्षेत्रमा, अलिकति के बजारदेखि टाढो जग्गामा, अलिक बस्ती क्षेत्रमा आज एउटा नौलो चिज भनौँ यो जग्गाको निम्ति एउटा ग्यारेज एउटा सुरु भइरहेको छ। हुन त प्रमोद भाइ जो ग्यारेज सञ्चालन गर्न लागिरहेका छन्, उसको काम गराई हामीले आजभन्दा धेरै अगाडिदेखि नै सुन्दै आएको कि हामीले गाउँभरि एउटा चर्चा छ, यो वरिपरिमा चर्चा छ है कि काहीँ पनि गाडी कसैले पनि ठिक गर्नु सकेन भने चाहिँ लास्टमा यहाँ आइपुग्छ र भाइकोबाट ठिक भएर जान्छ। सिक्किमतिरबाट पनि यस्तो केसहरू हुन्छ, यो सिक्किममा पनि के अरे ठिक गर्न नसकेको गाडी चाहिँ अन्त्यमा गएर यहाँ आइपुग्दा ठिक भएर जान्छ भन्ने कुराहरू हामीले सुनिरहेको, देखिरहेको। र यो एउटा भाइले अहिलेसम्म काम चाहिँ कस्तो प्रकारले भने ठाउँ ठाउँमा जाँदै सर्भिस दिँदै यता गर्दै उता गर्दै यस्तो प्रकारको सर्भिस भइरहेको थियो। तर एउटा जग्गामा ग्यारेज खोलिवरिकन जुन प्रकारले यहाँ काम सुरु हुँदैछ, अब यो काम सुरु, यो ग्यारेज खोल्नु भनेको चाहिँ एउटा विकासको एउटा नौलो एउटा चिज यो गाउँमा आयो। यो कुराले धेरै कुरालाई एट्र्याक्ट गरेर ल्याउँछ, धेरै कुराहरू योसँग सम्बन्धित भएर जान्छ। भविष्यको दिनमा अझै भाइसँगै, भाइले मात्रै होइन, भाइले अझै अरूहरूलाई पनि काम सिकाउनु सक्छ अनि त्यहाँनिर एम्प्लोइमेन्ट दिनु सक्छ। यस्तो थुप्रो कुराहरू एउटा सम्बन्धित हुन्छ। र जुन प्रकारले यहाँनिर सुरु गरेको छ है, भाइलाई एकदमै हाम्रो तर्फबाट शुभकामना छ है। जस्तो प्रकारको सहयोग हामीले दिनुपर्ने हुन्छ, अब हामी उहाँहरूलाई एउटा मोरल सपोर्ट विशेष गरेर दिनुपर्ने हुन्छ होइन। यस्तो कुराहरूमा जहिले पनि हामी उहाँहरूको साथमा छौँ, किनभने हामी जहिले पनि एउटा पोजिटिभ कुराको साथमा हुन्छौँ। र पोजिटिभ एउटा अहिलेको जमानामा युवा, यो उमेरको युवाहरू एउटा पथभ्रष्ट भएर विभिन्न लतमा लागेर, कुलतमा लागेर विभिन्न कुराहरू आमा बाउलाई सताइरहेको हुन्छ।
त्यस्तो धेरैवटा हामी हाम्रो छरछिमेकी वरिपरिमा देख्छौँ, तर जुन प्रकारको एउटा उदाहरणीय काम चाहिँ अब यो यत्रो सानो उमेरमा गरेर देखाइदिएको छ, यसको निम्ति समग्र गाउँलेले, यो समाजले, यो जातिले, यो ठाउँले चाहिँ उहाँहरूलाई एउटा प्रेरणा दिनुपर्छ, एउटा उत्साह दिनुपर्छ, उहाँहरूलाई हौसला दिनुपर्छ। यो हौसला दिनको निम्ति चाहिँ आज हामी यहाँ उपस्थित छौँ।
धन्यवाद सर, हामीसँग बात गर्नुभएको लागि।
Thank you.